तपाईँलाई?
अँ।
तपाईँ जस्तो हट मान्छेलाई पनि जाडो हुन्छ?
मलाई थाहा। हजुर?
तपाईँ जस्तो हट मान्छेलाई पनि जाडो हुन्छ र?
Oh my God, त्यस्तो नभन्नु न।
जातले पाएको हातले खाएको नि, खानु पऱ्यो नि त भोटिनी भएर।
हैट।
निकुको रिक्वेस्ट आएको आइरहेछ, उठाइदिनु पर्ने, तपाईँलाई नछोडी के उठाउनु। निकु बेबीको म्यासेज आइरहेछ, खै अनुहार हेरौँ त।
त्यस्तो दोधारमा हेर्नु हेर्नु यता राम्री आँखा होला।
है? तपाईँभन्दा त कमै छ है, तपाईँको अगाडि त सबै फेल हो।
त्यस्तो नभन्नु न।
हो हो,
तपाईँको बुढीले मार्यो भने म खलास, त्यसरी छैन।
आमे सिङ्गल हो सिङ्गल, कहाँ बुढी हुनु।
यता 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 यता, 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 यता।
Sorry sorry. ल hi everyone, welcome back to my vlog. Hope you guys सन्चै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु होइन। केटा यहाँनिर चाहिँ अघि पूजा गरेर थिएँ कि के पूजा गरे भने त त्यो अस्ति ड्युक 200 र NS 200 जुधेर एक्सिडेन्ट भएर मान्छे मरेको थियो क्या, अघि लामाहरू ल्याएर पूजा गरिरहेको थियो क्या। राइड चाहिँ भयो केटा हो, जथाभावी कुदाउनु हुन्न क्या, यो त कुदाउने ठाउँै होइन क्या। यो बाटो छ नि, यो धार्के जोड्ने बाटो हो, यहाँनिर चाहिँ एक्सिडेन्ट बेसी भइरहेको हुन्छ क्या। अस्ति पनि त्यहाँनिर पोलमा बोलेरो ठोकिरहेको थियो, त्यही भएर यो बाटो चलाउनु डर लाग्छ यार, म त कुदाउँदिनँ यो बाटो। ल केटा हो यस्तै हो होइन। आज चाहिँ मैले बाइक सर्भिसिङ गरेको होइन। के भएको थियो भने पहिलाको सर्भिसिङमा चाहिँ मैले क्यास्ट्रोल पावर हालेको थिएँ क्या, त्यो मोबिल पनि बजेट रेन्जमा राम्रै हो क्या, नराम्रो भन्न मिल्दैन। अनि मैले योपालि चाहिँ यो सर्भिसिङमा चाहिँ मोटुल 7100 हालेको छु। प्राइसहरू कति कति पऱ्यो म डिटेलमा बताइदिन्छु होइन। अनिखेरि सर्भिस सेन्टरबाटै मैले चाहिँ अनि ओइल फिल्टर चाहिँ त्यहीँबाट किनेको हो क्या। मोबिलको कति पऱ्यो भने 1650, अनिखेरि मोबिल फिल्टरको चाहिँ तपाईँको 260 रुपियाँ पऱ्यो क्या, 1900 भयो दुइटा गरेर। वर्कसपमा अब त्यो चार्ज चाहिँ अब वर्कसपमा त मैले बाइकको काम गर्छु नि आफैले, अनि वर्कसपमा चाहिँ आफैले बनायो क्या बाइक, त्यसको चाहिँ कति 150 रुपियाँ दिएको थिएँ। अनि त्यही हो। अनि बाइक साइक धोयो, अनि 100 150 भनेपछि 250 भनेपछि 19 भनेपछि 2100 चान्चुन भएछ क्या टोटल, 2100-2200 कति भएको थियो, मैले चाहिँ दिएँ। अनि अहिले चाहिँ म इनड्राइभ भ्लग हान्नला हो, राति भइसक्यो नि त, कति 7:30 भइसक्यो। उतै गएर बसेर हानौँ कि यतैबाट सुरु गरौँ भन्ने हो, उतैबाट हान्छु, यता त राम्रो टिपै लाग्दैन हो, लाग्यो भने तोरी तोरी टिप लाग्छ, उताबाट चाहिँ मिठो टिप लाग्छ क्या। म चाहिँ उता घर अगाडिबाटै गऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या जान पनि। आज एङ्गो 8 टिप हानेको थिएँ मैले, गोल सेट के गर्ने के गर्ने, गरौँ कि नगरौँ भयो एङ्गो स्याङ्गो त। ल केटा हो मेरो चाहिँ राइड लगाइसक्यो है, 2:37 हो यो चाहिँ, यो राइड चाहिँ। त्यो दिदी चाहिँ S2 cafe अगाडि हुनुहुन्छ, मैले चाहिँ भर्खर सुरु गरेको हो क्या 7:44मा। म 10 बजीसम्म मात्रै गर्छु क्या, धेरै बेर त गर्दिनँ, त्यही भएर हो। जे होस् यो आज सर्भिसिङ गरेको थिएँ नि त मैले, मोटुलको मोबिल हालेको थिएँ नि त, पर्फर्मेन्स चाहिँ अपग्रेड भएको छ, एक्जस्ट पनि फ्री फ्लो बना भएर क्या, न त्यो नर्मल मोबिलले नि केही हुन्थेन, नर्मल मोबिल के हाल्नु भनेर अनि राम्रै हालिदिएको हो क्या आज चाहिँ।
अनि कहिले कहिले हो त्यो नि अब दिदीहरू आउनु भएको अब सिर्फ उनीहरूसँग कति 9-10 4-5 दिन बाइक छैन के, अनि बाहिर जानुहुन्छ, अनि म अब फेरि भेट्दिनँ नि त नि, अनि त्यही भएर पनि हो कि कहिले काहीँ खाएको अनि त्यही भएर।
ठिकै छ, स्पेसल ए बाहिर जानुला? ए ठिकै छ, कहिलेकाहीँ रमाइलो गर्नलाई खाना फरक परेन, यसरी खाएर चाहिँ हिँड्नुहुन्न भन्ने कुरा हो।
हजुर। अनि कहिले काहीँ हो, म त्यस्तो विधि खाँदिनँ नभए म रुमबाटै बाहिर निस्किन्न कि खासै।
ठिक। ए तपाईँको रुम हो?
हजुर।
रुम हो?
हजुर, यहाँबाट जाँदैछु नि, त्यहाँ चाहिँ रुम हो, म खासै
ए तपाईँको घर कहाँ हो त त्यसो भए?
घर हेटौडा।
हेटौडा कहाँ? बजार?
हेटौडा छदिउन उता गाउँ साइड पर्छ।
गाउँ साइड? ए बजारबाट कति टाइम लाग्छ?
बजारबाट 2 घन्टा जस्तै जस्तै लगभग, त्योभन्दा बेसी लाग्छ।
आम्मामामा धेरै टाढा रहेछ हौ।
अँ।
म त हेटौडाबाट होइन खास चितवन जाने भनेर गएको थिएँ, अनि हेटौडामा अब म त गर्मी खप्न सक्दिनँ, अनिखेरि बसेको, अनि तपाईँको यस्तो हुँदो रहेछ क्या त्यहाँनिर फ्यान नचलाइकन सुत्न नसक्ने, लामखुट्टेले टोक्ने।
हजुर। ए। ए।
अब हाम्रो काठमाडौँ त्यस्तो छैन नि त, चिसो हुन्छ नि त।
हजुर। हजुर।
अनिखेरि गएको 2 दिन बसेँ, अनि त्यहाँबाट चितवन जाने भनेर गएको थिएँ म खास चाहिँ होइन, अनि त्यहाँबाट अनि फर्केको क्या।
हजुर। ए।
जस रमाइलो छ हेटौडा नि।
अँ, रमाइलो छ, तर अलिक गर्मी भन्ने छ, गर्मी भन्ने मात्र हो, नभए रमाइलो छ।
घुम्न चाहिँ मजाको छ। म हेटौडाको चप्पा चप्पा घुमेको छु नि त।
ए।
त्यो 2 दिन बसेको थिएँ, अनि दुई दिनमा त्यो गढी सडी सबै होइन, तपाईँको यताउति त्यो खोलाहरू छ नि, त्यो बजारको साइडको खोला छ नि, यतापट्टि साइडको राइट साइडपट्टिको त्यो खोला सोला के खोला नाम चाहिँ थाहा भएन, त्यो सबै क्या तपाईँको घुम्ने जति ठाउँ पुरै घुमेको थिएँ क्या।
हजुर। हजुर।
जस रमाइलो लाग्छ मलाई। अलिक गर्मी चाहिँ झ्याउ छ होइन, के बमिटा भयो भन्नु है, म रोकिदिन्छु।
नाइ, छैन, म गर्दिनँ कहिले पनि।
होइन, निहुरिनु भयो घोप्टिनु भयो अनि त्यही भएर भने।
ए, म्यासेज आएको कि भनेर हेरेँ क्या।
त्यस्तो
म कहिले पनि गर्दैन क्या, मलाई पच्छ क्या, जति यानि कि त्यस्तो झ्याप हुँदा खाए पनि मलाई लगभग लगभग पच्छ क्या, म गर्दैन त्यस्तो।
ठिक ठिक।
यानि कि बोलीले चाहिँ तपाईँलाई लागिरह होला लागेको जस्तो, तर मलाई पच्छ क्या।
ए, मैले फोन गर्दाखेरि यस्तो भएको थियो, म ट्याक्कै घरबाट निस्केको थिएँ क्या, म बाइक साइक सर्भिसिङ गरेर निस्केको थिएँ क्या आज।
हजुर। हजुर। हजुर।
अनिखेरि घरबाट निस्केको, अनि ट्याक्क तपाईँको टिप आयो, उठाएँ, फर्स्ट टिपै तपाईँ हो क्या।
ए।
त्यही 7 बजीदेखि, कहिले 7 कहिले 6 बजीदेखि 10 बजीसम्म गर्ने, अनि घर फर्किने हो क्या।
हजुर। ए, मलाई तर पच्छ मलाई।
अच्छा अच्छा, गुड गुड, त्यसो भए त।
अनि कहिलेकाहीँ रमाइलोको कारण नि खाएको भएर पनि होला, तर मलाई चाहिँ पच्छ।
अँ अँ
अर्काले त्यो भमिट गर्ने यो त्यो त्यो लागेपछि पुरा हुन्छ नि, त्यस्तो म कहिले पनि गर्दिनँ। तर
छ नि, कति वर्ष हुनुभयो र?
20।
आमै गइसकेछ उमेर भयो।
20 अनि छुनै बाँकी छ, अनि 19, 18बाट 19 छुइरहेको छु म।
ए, त्यसो भए त पढ्नु यार तपाईँ।
अनि अब पढ्ने बिस्तारी।
बिस्तारै होइन, प्राइभेट जोइन गर्नु कलेज, अनि घरमै बसेर पढ्नु क्या, गेस्ट पेपर सेस पेपर हेरेर।
ए हुन्छ, अब पढ्ने बिस्तारी।
पढ्नु।
अनि यो दिदीहरू दुबईबाट आउनु भएको के, अनि त्यही भएर पनि म यसरी अलिअलि बेरसम्म हिँडिरहेको छु।
ए।
नभए यतिखेर म सुतिसक्छु। कति बज्यो भने आज 8 बजिसकेछ। यतिखेर मैले 2 निन्द्रा पुगिसक्छु म।
आमामाम, कडा रहेछ तपाईँ।
म आज दिदीहरू आउनु भएको, अब उनीहरूसँग धेरै भन्नाले अब 4-5 दिन कति बाँकी छ के दुबई फर्किनले उनीहरू, अनि त्यही भएर पनि म हिँड्छु के।
अँ अँ
अनि त्यही भएर पनि नभए चाहिँ म प्रायः जस्तो सुतिरहेको हुन्छु घरमा।
ठिक, राम्रो हो नि त्यो भए नि।
म खासै हिँड्दिनँ क्या, यस्तो खाँदा नि खाँदैन म। अनि दिदीहरू कहिलेकाहीँ आउनुहुन्छ, अनि त्यही भएर पनि हिँड्छु, अनि कहिलेकाहीँ खान्छु पनि। अनि त्यही हो, प्रायः जस्तो चाहिँ म खाँदिनँ, घरमै हुन्छु, म सुतिरहेको हुन्छु।
राम्रो हो नि त्यो हेबिट भने।
अब कहिलेकाहीँ दिदीहरूले आऊ भेट्न आऊ भन्नुहुन्छ, अनि साथीहरू भएपछि त कहिलेकाहीँ रमाइलोमा खाइन्छ नि त नि, अनि त्यही भएर पनि कहिलेकाहीँ खान्छु पनि।
खाइन्छ खाइन्छ।
अनि तर त्यस्तो नराम्रोहरू चाहिँ छैन, भमिट गर्ने यो त्यो खाएर। तर म धेरै बोल्छु है,
होइन, ठिक छ, बोलेकै राम्रो हो क्या यत्तिकै।
तर म धेरै बोल्छु जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन होइन, तपाईँको म नि बोलिरहेको हुन्छु, प्रायः म बोलिरहेको हुन्छु क्या। अब तपाईँको किनभने सानो सानो मोमेन्ट इन्जोय गर्नुपर्छ क्या। अब तपाईँको आज अब के हुन्छ के हुन्छ, अहिले एकछिनमा के हुन्छ, न मै मर्छ कि न तपाईँ मर्छ, हो कि होइन?
हो, त्यो म पनि त्यही सोच्छु क्या।
सर रमाइलो गर्ने ठाउँमा रमाइलो गर्ने, हिँड्ने होइन, आफूलाई जे मन लाग्छ त्यही गर्ने हो क्या।
हजुर, मलाई नि यस्तो राति होस् या दिन होस्, यानि घुम्न चाहिँ मन लाग्छ मलाई, घुमिराख्न मन लाग्छ। यानि गाडीमा, यानि फेरि म बसमा खासै हिँड्दिनँ, मलाई टाउको घुमाउँछ।
अँ अँ
म प्रायः जस्तो चाहिँ बाइकमै हिँड्ने हो, अनि बाइकमा चाहिँ हिँडिराख्न मन लाग्छ। तर त्यही हो, धेरै जस्तो म घरमै हुन्छु। अनि दिदीहरूले आइज नि त नि, अब धेरै टाइम छैन, भेटौँ न त नि भन्दाखेरि चाहिँ म भेट्न जान्छु। नभए त त्यतिखेर हो खाने भनेको मैले, नभए घरमा त अलि हल्का हल्का कहिले काहीँ मात्र खान्छु, अनि त्यतिकै बस्छु म।
अँ जातले पाएको हातले खाएको नि, खानु पऱ्यो नि त भोटिनी भएर। कि छँदै छैन?
हजुर,
कि छँदै छैन?
छँदै छैन चाहिँ भन्न मिल्दैन, हल्का त्यस्तो बोयफ्रेन्ड चाहिँ होइन छ, तर जस्तै बेस्ट फ्रेन्ड जस्तै, अनि हल्का चिन्ता गर्छ, बोयफ्रेन्ड नै चाहिँ होइन फेरि।
साथी। त्यो तपाईँको त्यो इँटा के अरे, कस्तो भन्ने न, सिमेन्ट फ्याक्ट्री छ नि हेटौँडा, हेटौडाको सिमेन्ट फ्याक्ट्री छ नि, त्यहाँबाट कति टाइम लाग्छ?
हजुर, अँ, त्यहाँबाट त थुप्रो टाइम लाग्छ त।
अझै अझै भित्र?
अँ, 2 घन्टा 2.5 घन्टा लगभग, त्योभन्दा बेसी लाग्छ होला।
अम्बो, त्यसो भए त तपाईँ भनेपछि त बोर्डर साइड साइडै पर्छ जस्तो लाग्यो।
अँ, त्यो खोलाको बगर बगर हुन्छ नि, त्योभन्दा नि उता पर्छ कि।
अँ,
मैले ट्राई गरेर म गएको छैन।
ट्राई गर्नु पऱ्यो नि त।
म गएकै छैन। अनि कसरी ट्राई गर्नु त मैले?
ट्राई is best, नयाँ एक्सपिरियन्स लिनुपर्छ क्या।
मैले काठमाडौँ एरियामा चाहिँ प्रायः जस्तो ट्राई गरिरहन्छु, अनि कतिखेर कहाँ पुग्छ के हुन्छ सोचिरहन्छु, गरिरहन्छु। तर मैले त्यो गाउँबाट चाहिँ कहिले पनि गरेन, किनकि बोर्डर जाँदा कति टाइम लाग्छ यो त्यो कहिले पनि हेरेन।
अँ, एउटै लाग्छ। दिउँसो चाहिँ मजाले हिँड्छु होइन, बेलुका चाहिँ म म्यापै हेरेर हिँड्ने हो क्या।
ए, मलाई पनि राति केही पनि थाहा हुन्न। राति खासै थाहै हुन्न क्या मलाई।
ठिक ठिक।
माछापोखरी त्यो पुरा पिच रोडमा माछापोखरीमा चाहिँ थाहा हुन्छु, नर्मली हिँडिरहेको ठाउँ हो त्यो।
अँ, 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 उम्,
अनि यस्तै अब ठमेल यताउति बिचको रोडमा गएर छोडिदियो भने चाहिँ म थाहा हुन्न, किनकि मलाई त्यहाँ त अब थाहै हुन्न नि त नि।
उम्, अँ, ए,
त्यही भएर त्यता चाहिँ म कन्फ्युज हुन्छु।
अनि क्लब स्लब कतिको जानुहुन्छ त?
क्लब?
अँ,
क्लब पनि म दिदी आएको बेला मात्रै जान्छु। कतिचोटि भने चाहिँ अहिलेसम्ममा तिनचोटि कि चारचोटि मात्रै गएको छु।
अँ, ठिक ठिक। फेरि मलाई चाहिँ यस्तो क्लब स्लब जानुभन्दा नि होइन, ट्राभल गर्न मनपर्छ क्या।
मलाई पनि हो।
मलाई नि, म नि पोखरा सोखरा गएको बेला मात्रै जाने हो, नत्र त म काठमाडौँमा त हिँड भने नि जान्न, लिनै आए पनि ट्याक्सी लिएर लिन आएकै हो क्या अस्ति नि होइन।
हजुर हजुर हजुर।
म जान्न, तिमीहरू जा रमाइलो गर, बरु म सुत्छु।
ए, म पनि त्यही हो, म पनि खासै हिँड्दैन। घुम्नलाई चाहिँ म जहाँ पनि पुग्छु, त्यही भएर।
फर्स्ट टाइम आउनु भएको हो तपाईँ त्यहाँ?
हजुर।
फर्स्ट टाइम आउनु भएको हो त्यो क्याफे?
त्यो क्याफे म एक योचोटि गर्दा दुईचोटि हुन्छ होला, तर पनि म पठाउमा हिँडिरहेको छु कि, अनि मलाई बाटो यति धेरै याद हुँदैन।
त्यता राम्रो राम्रो छ यार घुम्ने ठाउँ मासतिर, त्योभन्दा माथि माथि राम्रो राम्रो घुम्ने ठाउँ छ क्या।
हजुर। अँ, त्यो त्यहाँनिर सयमुनिर दिदी बस्नुहुन्छ कि, त्यो अघि मलाई जुन ड्रप गर्नुभयो नि, मैले देखाउनु भयो नि दिदी, त्यही दिदी बस्नुहुन्छ कि, दिदी भेना बस्नुहुन्छ।
अँ, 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 अँ,
अनि त्यही भएर उहाँ बाटो गइरहेको छु कि म। अनि मलाई चाहिँ थाहा छैन त्यहाँ कस्तो ठाउँ छ या त्यहाँ केही चाहिँ थाहा छैन मलाई।
अँ। र नाइटमा यसो हान्यो भने चाहिँ रेट राम्रो हुन्छ क्या।
हजुर। ए
दिउँसो हान्यो भने चाहिँ दिउँसो कम हुन्छ तपाईँको। त्यहाँ त्यो क्याफेबाट यहाँ आयो भने होइन, त्यो 157 160 भेट्छ होइन, 229 छ।
हजुर। आज कति छ? ए
नाइटमा चाहिँ रेट बढ्छ क्या तपाईँको।
ए,
अनि त्यही भएर दिउँसो गर्नुभन्दा नाइटमा बरु 3 घन्टा गर्ने, बरु दिउँसभरि हिँड्या भन्दा धेरै कमाइन्छ 3 घन्टा गऱ्यो भने चाहिँ। त्यही हो।
बेलुका फाइदा हुन्छ।
अँ, बेलुका फाइदा हुन्छ। मेरो चाहिँ पार्ट टाइम हो क्या, म चाहिँ पढिरहेको छु नि होइन।
हजुर।
लाइट बल्यो, रेड लाइट बलिरहेको छ, कस्तो गाह्रो त्यो मान्छे।
जाडो भएको।
तपाईँलाई तपाईँ जस्तो हट मान्छेलाई पनि जाडो हुन्छ, तपाईँ जस्तो हट मान्छेलाई पनि जाडो हुन्छ र?
अँ, मलाई थाहा। हजुर। Oh my God, त्यस्तो नभन्नु न।
होइन होला,
त्यस्तो नभन्नु।
होइन, केटीहरूलाई जाडो हुन्न नि अस्ति।
मलाई थाहा थिएन कि म अझ त्यहाँ के भन्छ अरे क्याफेमा जान्छु भनेर।
अँ,
अनि म खासमा दिदीको रुम भनेर जान लाग्थेँ कि, अनि लास्टमा आएर त आधी बाटो ए चक्रपात कटिसकेपछि ल नि क्याफे आइज रे के, मलाई त सबैजना बोला रहेछ।
उम्, उम्,
अनि म त ट्राएँ के, अनि मैले कपडा पनि दिदीकै रुममा जानको लागि लगाएँ यस्तो।
उम्।
अनि मलाई क्याफे जाने हो मतलब मलाई सोचै थिएन कि।
यस्तो क्या, तपाईँको एउटा कुरा भनौँ तपाईँलाई, कपडाले मान्छेले जज गर्छ नि, त्यो गर्नुहुन्न क्या।
हजुर
किनभने होइन, ठिक छ लाउनु ठाउँ अब मन्दिरमा जाँदा अब कुर्ता सुर्ता, अब पार्टी सार्टीमा जाँदा वान पिस वान पिस भने त्यो नर्मल हो क्या।
हजुर हजुर
अब ठाउँ अनुसार तपाईँले आउटफिट लाउनु पऱ्यो क्या।
हजुर।
अब मन्दिर जाँदा तपाईँ हट प्यान्ट लगाएर जाँदाखेरि साइको हुन्छ कि हुँदैन अरू?
अँ,
हो, त्यही हो क्या। मलाई त्यस्तो लाग्दैन कपडामा चाहिँ।
अनि मलाई यस्तो के, यानि कि मलाई त्यहाँ क्लब, यानि कि क्याफेमा जान्छ मलाई राति आउँछ मलाई थाहा थिएन नि।
उम्, उम्, उम्,
थाहा भए मैले न्यानो कपडा अलिक ज्याकेट स्याकेट लगाएको थिएँ नि त नि, मलाई थाहै थिएन कि।
उम्, अँ,
अनि पहिला फर्स्ट दिदीले रुममै आइज रे, ल नि त नि रुममै जाउँ न त नि, अनि दिदीसँग हुन्छ नि ज्याकेट स्याकेट, अनि त्यही उस गरौँ न सोचेको थिएँ।
उम्, उम्, उम्,
लास्टमा आएर त ल क्याफे आइज रे। अनि मैले त क्याफे जाँदा त सिधै भेनाले कुरिराख्नु भएको रहेछ क्याफेमा, त्यो माथिको घरको माथि र माथिको बहिनी दिदी र ऊ भेना क्याफेमा कुरिरहेको छ।
उम्, ठिक ठिक। ए तपाईँको दिदी भेना घरै त्यहीँ हो कि रुमै हो त्यहाँ नि?
अँ, घर हो। अनि त्यसपछि क्याफेमा आइज रे, म त क्याफे, अनि मलाई अलिक गाह्रो भयो क्या। अनि त्यही भएर।
के ज्याकेट खोलेर दिउँ कि ज्याकेट खोलेर दिउँ?
हजुर नाइ भयो, तपाईँले नआउनु।
फेरि म त लास्ट केयर गर्छु नि।
Thank you care गर्नु भएकोमा। तपाईँ नै लाउनु, मेरो कोठा आउँछ अहिले एकैछिनमा।
आइसक्यो अब। अनि भन्नु के छ सुनाउनु तपाईँको नयाँ नौलो?
मेरो नयाँ नौलो यस्तै हो, दिदी भेट्न गएपछि चाहिँ बेहाल हुन्छु म, एकै ठाउँ थुप्रिन्छु।
सम्झिनु न, म आइहाल्छु नि।
होइन होला।
हो हो हजुर।
म यहाँ कुन ठाउँ आइपुगेँ? हात्तीगोडा, हात्तीगोडा आइपुग्नु लाग्यो।
अँ गोल्फुटार।
हजुर म हात्तीगोडा आइपुग्नु लाग्यो।
भिडियो बनाइरहेको रहेछ, साइको हुन्छ हो। फलो the traffic rule चाहिँ केटा हो। ल यत्तिको सम्झाएर राख्छन् आजकल चाहिँ। कति भयो तपाईँले 10 दिएर छोडेको?
हजुर
10 दिएर छोडेको कति भयो?
10 पढेर
अँ
3 वर्ष।
त्यत्रो ग्याप भइसक्यो है।
अँ
A few moments later.
भोलि अब पर्सि फेरि आउँछु म यहीँ।
आउनु न, आएको बेला कल गर्नु, यता आउनु पऱ्यो भने म ल्याइदिइहाल्छु। पैसा चाहिँ दिनु।
नहसाउनु न, त्यहाँ माथि सिधै माथि।
सिधै माथि माथि जाने टाइम त भएको छैन नि अहिले यार, यति छिटो।
हाय हाय होइन होला।
हो हो, के गर्छ गाडी पनि।
माथि अब टाइम आएको भए त जान्थ्यो होला, मेरो टाइमै आएन के।
ठिक छ, नआओस् पनि तपाईँ जस्तो राम्रो मान्छेको।
हाय हाय होइन होला।
हो हो,
तपाईँको बुढीले मार्यो भने म खलास, त्यसरी छैन।
आमे सिङ्गल हो सिङ्गल, कहाँ बुढी हुनु।
यता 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 यता, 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 यता।
सरी सरी,
तैँले
कहाँ तपाईँ यस्तो सिङ्गल केटालाई बुढी छ भन्ने पाप लाग्छ है तपाईँलाई,
हाय हाय मैले अनुहारै हेरेको छैन तपाईँको।
कसम।
अनि
अहिले म देखाउँछु एकछिनमा बग्नु तपाईँ। वेट वेट फर मी।
होइन होला, होइन होला, मान्छेले पनि हेऱ्यो म बोलेको देख्दा।
हेरिहाल्छ नि तपाईँ जस्तो यस्तो दामी मान्छे बसेपछि, तपाईँ जस्तो यस्तो दामी मान्छे बसेपछि हेर्दैन त।
हजुर आहा होइन होला।
हो हो,
आहा नहसाउनु न है मलाई।
कता आएन? कति टाइम लाग्ने हो? कति माथि हो तपाईँको रुम त? हट,
रुम अलि माथि छ मेरो।
किन यत्रो माथि लिनुभएको? हट, बरु त्यतै
तल कसले लिनु छ र हो, तल के गर्नु, माथि नै लिएको फाइदा।
तल उता उता नि छ नि, तपाईँ बसेकोतिर नि सस्तो सस्तै छ त।
हजुर
तपाईँ बसेको त्यो अघि क्याफे साइडतिर नि सस्तै सस्तो छ क्या।
भयो, म यहीँतिर ठिक छु।
लास्टै टाढा रहेछ हो, लास्टै लास्टै कुनामा रहेछ क्या।
हजुर अँ अलिक माथि नै छ।
निकुको रिक्वेस्ट आएको आइरहेछ, उठाइदिनु पर्ने, तपाईँलाई नछोडी के उठाउनु। निकु बेबीको म्यासेज आइरहेछ, खै अनुहार हेरौँ त।
त्यस्तो दोधारमा हेर्नु हेर्नु यता राम्री आँखा होला।
है तपाईँभन्दा त कमै छ है, तपाईँको अगाडि त सबै फेल हो।
त्यस्तो नभन्नु न,
हो हो,
अब मेरो खाएको पनि उत्रिसक्यो।
कहाँ उत्रिनु? ल म्यापले त साइको हान्थ्यो त, म्यापले त साइको हान्थ्यो त।
हजुर खाएको पनि उत्रिसक्यो मेरो यार।
कहाँ ल्याउनु भएको? किडन्याप गर्नु लाग्यो के हो मलाई? म्याप भन्दा नि उल्टो उल्टोतिर आइयो त हामी।
नै यही हो मेरो, यही अगाडि गाडी रोकेको छ नि त्यही।
हो र, यहीँ रोकिदिउँ?
अँ यही हो।
यही गेट हो,
हजुर भित्र भित्र यही हो, यही हो।
भित्रै छिराइदिउँ?
नै भयो, thank you.
Welcome.
कति हो?
229। अनलाइन गरिदिनुहुन्छ कि अफलाइन? अनलाइन गरिदिनुहुन्छ कि अफलाइन? पैसा जस्तो भयो भने दिनु न, खोजेर।
नदिँदा त्यसो भन्नु त।
100 पैसा कस्यो? 150। फेरि बढी लिएर गयो भन्नु होला नि,